यो हो डुवर्स संवाद, तपाईको आवाज।
बाग्राकोटको चुनाभट्टीमा अवस्थित छ गौशाला र यो गौशालाका परिचालक हुन् एमके राई। एमके राईले 2000 सालभन्दा अगाडि 1994 सालदेखि यो गौशाला परिचालन गरेका हुन् र यो गौशाला परिचालन गर्नुको उद्देश्य यो होइन कि यहाँबाट गाईको दुध उत्पन्न गरेर व्यवसाय गर्नु, गोरुको अथवा गाईको जुन चाहिँ मलहरू बिक्री गरेर व्यवसाय गर्नु इत्यादि उद्देश्य नभएर चाहिँ यहाँ जति पनि गाई गोरु वस्तुहरू छाडिएका एकदम सहर बजारतिर डुलिरहेका अनाथ जुन चाहिँ प्रकारका लाचार र अब प्लास्टिक खाँदै गरेको, कागज खाँदै गरेको त्यो प्रकारको गाई गोरुहरूलाई यहाँ जम्मा गरेर उनीहरूको दुध नबेचिकन बच्चालाई खानु दिएर गाई गोरुहरूलाई प्रशस्त रूपमा पराल दिएर सिलगढीको एउटा ट्रस्टको मद्दतले यो 1994देखि परिचालित छ। र आज बाग्राकोट प्रोटेक्सन कमिटीले आएर र आज यो यहाँनिर गौशालामा आएर जो 100-150वटा गाई गोरु छन् त्यो सङ्ख्याभन्दा अधिक बाग्राकोट प्रोटेक्सन कमिटीले आएर यहाँ साफ सफाइ गरेर यिनीहरूलाई पराल खुवाउने, रोटी खुवाउने र उनीहरूलाई भरपेट गराउने जो यसका परिचालक र संस्थापक एमके राईको मूल उद्देश्य हो कि गाईको सेवा गर्नु एकदम ठुलो उहाँको जीवनको मूल उद्देश्य हो। त्यसलाई आज साकारता दिनको लागि बाग्राकोट प्रोटेक्सन कमिटीले पनि हात अघि बढाएको छ। र म मन्दिप प्रधान जो हाम्रा डुवर्स संवादमा अहिले बाग्राकोटबाट क्यामेरा अहिले जर्नलिस्ट हुनुहुन्छ र उहाँको सहयोगमा हामी गाई गोरुहरू देखाइरहेका छौँ बाग्राकोटको चुनाभट्टी स्थित यो गौशालाबाट। धन्यवाद।
यहाँ अब हाम्रो बाग्राकोट प्रोटेक्सन कमिटीको सदस्यले, मेम्बरले एक दुई कुरा राख्नुहुनेछ।
र हिजो रोटी गाडी आएको थियो हामी माझमा र रोटी गाडीलाई लिएर आज हामी यहाँ गौमाता गौशालामा आएका छौँ र रोटी बनिने कामहरू भइरहेछ र सरसफाइको काम हामी जति पनि प्रोटेक्सन कमिटीका मेम्बरहरू छन् र देख्नु हुँदैछ यहाँ गाई गोरुहरू धेरै छन् र सरसफाइको काम चल्दैछ। र यो सरसफाइ सकेपछि हामी जुन चाहिँ रोटी गाडीमा रोटी बनिँदैछ र यहाँ सम्पूर्ण जति पनि गाई गोरुहरू छ उहाँहरूलाई आज हामी रोटी सब्जी खुवाएर हामी आफ्ना फेरि क्याम्पतर्फमा जानेछौँ र यसरी गौमाताको सेवा गर्नु पाउँदा हामी एकदम खुसी छौँ र यसरी नै गर्दै आऊँ। र जति पनि हाम्रा महानुभावहरू हुनुहुन्छ र यो गौशाला जहाँ चुनाभट्टीमा छ भन्ने कुरा सुन्नुभएको छ र कोही पनि आएर यहाँ सेवा गर्नु सक्नुहुन्छ। यहाँ धेरै गाई गोरुहरू छ र यसरी सरसफाइको कामहरू हामी गरिरहेछौँ र हामी 15-15 हप्ता हप्तामा यो गौशालामा आएर सफा गर्ने काम हामी बाग्राकोट प्रोटेक्सन कमिटीको तर्फबाट गरिरहेछौँ र यसरी गर्नु पाऊँ भन्ने मेरो यो सानो विचारलाई म यहाँ अन्त गर्दछु। नमस्ते।
दैनिक रूपमा हामीले डुवर्स संवादमा बाग्राकोट प्रोटेक्सन कमिटी जो अहिले घरि कोरोना प्रोटेक्सनको सन्दर्भमा सबैभन्दा सक्रिय डुवर्सको एकमात्र संस्थाको रूपमा अहिले देखा परेको छ, जसले डुवर्स अञ्चललाई, बाग्राकोटलाई मात्र नभएर डुवर्स अञ्चलमा नै कोरोना प्रवेश नहोस् भन्न खातिर विभिन्न प्रकारको उल्लेखनीय काम गर्दै डुवर्सका अरू पार्टकाहरूलाई पनि सजग गराउने, बुझाउने, सम्झाउने र नयाँ दिशा देखाउने काम गरिरहेछन्। र विवेक महतजीलाई म सोध्न चाहन्छु, विशेष गरेर आज बाग्राकोटका अरूतिरहरूलाई छोडेर यहाँ गौशालामा आउनुको खास उद्देश्य के हो जान्न चाहन्छु।
नमस्कार। अनि म धन्यवाद दिन चाहन्छु हाम्रा दाई अजय खड्काज्यूलाई, जो आज उहाँ हाम्रो सेवा देखेर नै आज यो चुनाभट्टी यो जहाँ गौशाला छ वहाँनिर हाम्रो रिपोर्टिङ गर्न आउनुभएको छ। उहाँलाई हाम्रो सम्पूर्ण प्रोटेक्सन कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै अनि विशेष गरी भन्नुपर्दाखेरि आज हामी योभन्दा अघि पनि हामी यहाँनिर गौ सेवाको लागि आएका थियौँ। हामीले अपिल पनि गरेका थियौँ सङ्घ संस्थाहरूलाई र आज पनि हामी आएका छौँ। आउनुको तात्पर्य के छ भन्दाखेरि आज हेर्नुहोस्, जो बाग्राकोट चुनाभट्टीमा हाम्रो मातापिताहरू हुनुहुन्छ, जो अहिले हामी मातापिता भनेर चाहिँ हामी उहाँहरूलाई सानैदेखिको चिनेको जानेको, 35देखि 40 वर्ष भयो उहाँहरूले गौ सेवा गर्नुभएको। गौ सेवा कस्तो सेवा हो भन्दाखेरि हेर्नुहोस्, भारतवर्षको एउटा संस्कृति अनि हिन्दू धर्मको एउटा प्रतीक छ यो गौ माता जो हामीले गौ लक्ष्मीको रूपमा पनि हामीले जान्दछौँ, यो हामीलाई यथावत यो भएको कुरा हो। अनि अर्को कुरा के छ भनेदेखिको हामी आउनुको तात्पर्य अर्को पनि कुरा के छ भने उहाँले गाउँको मात्रै सेवा गर्नुहुन्छ। उहाँले कुनै यस्तो उहाँमा यस्तो स्वार्थ छैन जो चाहिँ दुध बेचेर पैसा कमाउने होइन, अनि दुधको मार्फत हुन्छ अथवा गाई बाछाहरू बेचेर पैसा कमाउने, धन कमाउने, उहाँको एउटा यस्तो स्वार्थ छैन। यो उहाँको यस्तो स्वार्थलाई नै हामीले यहाँ छैन, स्वार्थ छैन भन्नेको हिसाबले नै आज बाग्राकोट प्रोटेक्सन कमिटी उहाँको यो गौशालामा चाहिँ सेवा लिनको लागि आएको हो।
धेरै सङ्ख्याकाहरू विशेष गरेर 2014मा बाग्राकोट बगानलाई जुन चाहिँ प्यारालाइज भएको जस्तो स्थिति भयो, त्यसपछि भारत बाग्राकोट छोडेर बाहिर जानेहरूको सङ्ख्या हठात वृद्धि भयो र अहिले यतिखेर उनीहरू फसेर बसेका छन् र उनीहरू घर आउन चाहन्छन्, बाग्राकोट आउन चाहन्छन्। डुवर्सको अरू ठाउँकाहरू पनि यस्तो छन् र यस्तो अवस्थामा डुवर्स प्रोटेक्सन कमिटीले के सोचेको छ?
हजुर, यो हजुरले राम्रो प्रश्न उठाउनु भयो मलाई। यसमा पनि हामीले सोचेका छौँ। सोचेको भन्दाखेरि कस्तो प्रकारले हामीले सोचेका छौँ भन्दा अहिले हामी तपाईँलाई यथावत भएको कुरा हो यो कि अरू प्रान्तहरूले आफ्नो जति पनि अरू अरू राज्यमा फसेर बसेका आफ्नो राज्यको जति पनि जनसाधारणहरू भनौँ, रोजीरोटी गरेर खानेहरू फसेर बसेकाहरूलाई आफ्नो आफ्नो राज्यमा आफ्नो आफ्नो घरमा ल्याउने कार्यक्रमहरू भइरहेको छ। तर हाम्रो पश्चिम बङ्गाल सरकारले चाहिँ उहाँको पनि केही त्यस्तो के माने असुविधा छ कि न, पश्चिम बङ्गालमा अलिकति केही असुविधा, क्वारेन्टाइनको यो जुन चाहिँ असुविधा छ त्यसमा पनि अलिकति केही असुविधा भएको कारणवश नै हाम्रो बङ्गाल की मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले चाहिँ अलिकति केही ढिलाइ गरेको जस्तो पनि मलाई लाग्छ।
क्वारेन्टाइनको असुविधा होला।